धनकुटाबाट प्रदीप श्रेष्ठजीले प्रश्न पठाउनु भएको छ, बलिदानी भनेको के हो? बलिदानी शब्द धेरै सुनिन्छ, विशेष गरेर राजनीतिमा बढी प्रचलित छ यो शब्द। बलिदान दिनुपर्छ, बलिदानीहरूको कारणले यस्तो भयो, देशको लागि बलिदान दिनुपर्छ, यो यसले ठुलो बलिदान दियो। यो बलिदान भनेको के हो? यो बलिदानी कसरी भइन्छ? बलिदानी हुनलाई के गर्नुपर्छ? मर्नु नै पर्ने हो या अरू केही उपाय छ? सुन्दर प्रश्न छ। यो बलिदानी शब्द प्रयोग हुन्छ तर बुझ्या कसैले पनि छैन र नबुझेकै ठिक छ, किनभने यो बलिदान बडो गाह्रो छ, बलिदानी बन्न धेरै कठिन छ, सकिन्न, मर्न सजिलो छ। कुनै काम गर्दाखेरि या कसैको लागि या राष्ट्रको लागि म मर्छु भन्न पाइन्छ, सजिलो छ। कुनै युद्धमा गयो, लडाइँ गर्यो, कि आफू मर्यो कि अर्कोलाई मार्यो, मार्ने मारामार गर्ने युद्धमा त सजिलो छ। दुईजना झगडा गरेपछि एउटा त मर्नै छ, धेरै ठुलो कुरा भएन। यो बलिदानी त अत्यन्तै कठिन छ, मर्नभन्दा धेरै गाह्रो छ। विशेष गरेर यो बलिदानी शब्द कहाँबाट आयो यसलाई खोज्यौँ भने स्पष्ट हुन्छ। पुराणमा उल्लेख छ, एकजना बलि नाम गरेका राजा थिए, उनी दैत्य राजा थिए र उनले दान गर्ने विचार गरे। अत्यन्तै दानी स्वभावका अथवा दान गर्ने सङ्कल्प गरेका व्यक्ति, जसले जे माग्छ म उसलाई उही दिन्छु, आफूसँग भएको, अब नभएको मागे त अलग कुरा, आफूसँग भएको जति म दिन्छु, उहाँको त्यस्तो सङ्कल्प थियो। र दान लिने सबै व्यक्तिहरूलाई उहाँले निम्ता गर्नुभयो, जे चाहिन्छ म दिन तयार छु, दान दिने विचार गर्नुभयो। त्यत्तिकैमा एकजना सानो बच्चा, वामन अवतार भनिन्छ भगवानको, सानो बच्चा अगाडि आएर भने मलाई पनि दान दिनुहोस्। उहाँले भन्नुभयो, हे ब्राह्मण पुत्र, तिमीलाई के चाहिन्छ? तिमी जे माग्छौ म दिन तयार छु। अब सानो बच्चाले के पो माग्ला र भनेको, के माग्छौ भनेको, उहाँले भन्नुभयो मलाई 3 पाउ जमिन दिनुहोस्, 3 पाइला जमिन दिए पुग्छ। अनि बलिराजा हाँस्नुभयो, बच्चा त आखिर बच्चै हो, के किन ठुलो कुरा माग्ला भनेको, अब 3 पाउ जमिन रे, हुन्छ म दिइहाल्छु नि, कसको पाउ, मेरो पाउ कि तिम्रो पाउ? अनि बच्चाले भन्नुभयो होइन, तपाईँको त ठुलो पाउ छ, त्यत्रो चाहिन्न, मेरो पाउ, मेरो खुट्टाले नाप्दाखेरि जति हुन्छ 3 पाइला जमिन दिनुहोस्। अनि बलिराजाले हुन्छ भन्नुभयो, सङ्कल्प गर्नुभयो। सङ्कल्प गरेपछि ल जमिन नाप त भनेको, भनिन्छ वामन अवतारले यति ठुलो क्षेत्र लिनुभयो, यति आफ्नो पाइलालाई यति ठुलो बनाइदिनु भयो कि एक पाइला राख्दाखेरि पुरै जमिन ढाकियो, सकियो जमिन, पृथ्वी नै सिद्धियो। अब के दान दिनु? एकै पटकमा सकियो, एक पाइलामै, एक पाइला दान दिए पुरै पृथ्वी सकियो। अनि वामनले भन्नुभयो, हे राजा, एक पाइलामै सबै जमिन त सकियो, अब के गर्ने? अनि बलिराजाले भन्नुभयो, यो जमिन मेरो हो, तपाईँलाई दिएँ, जमिन मेरो भएपछि आकाश पनि मेरो हो नि त, आकाश पनि लिनुहोस्। अर्को एक पाइला आकाशमा राखेको आकाशै ढाकियो पुरै, अब त अर्को पाइला राख्ने ठाउँ छैन, कहाँ राखौँ भनेको बलिराजाले भन्नुभयो अर्को एक पाइला चाहिँ मेरो शिरमा राख्नुहोस्। र उहाँले शिर पनि दान दिनुभयो भनेर कुरा आउँछ। यो बलिराजाले सर्वस्व दान दिएको भएर कुनै जुनसुकै व्यक्तिले पनि सबै दान दिन्छ उसलाई बलिदानी भनेर भनिन्छ। सबै कुरा चढाउने व्यक्तिलाई बलिदानी, अथवा जसले आफ्नो शिर नै चढायो त्यही हो बलिदानी। अब शिर चढाउनु भनेको हामीले आफ्नो शिर काटेर चढाउनु बुझ्यौँ, त्यस्तो चाहिँ होइन, त्यो त सजिलो दान छ। बलिदान अत्यन्तै गाह्रो छ। यसलाई बुझ्यौँ भनेदेखि अनि हामी बलिदान गर्नबाट अलिकति पर भाग्छौँ, यो मेरो बसको कुरा छैन भन्ने लाग्छ। सामान्यतया हामी अलिकति व्यवहारिक कुरा मात्रै गर्न रुचाउँछौँ। तर अब प्रश्न आइहाल्यो, आएपछि त जवाफ दिनु पर्यो। नसक्ने कुरा नगरौँ भन्ने मेरो मनसाय हो। जे सकिन्छ, जे हाम्रो आफ्नो बसमा छ त्यही काम गरौँ। जे सकिन्न असम्भव कुरा गरेर के फाइदा, मनोरञ्जन मात्रै हुन्छ, आफूलाई काम चाहिँ लाग्दैन। तर पनि अब यहाँ प्रश्न आयो भन्नै छ, यो बलिदान यति गाह्रो कुरा छ कि हामीले गर्न सक्नु पर्यो नि। अब सकिन्छ कहीँ भने सुरु गरे हुन्छ। बलिदानको अर्थ हो, सबैभन्दा पहिलो जमिनको अर्थ हो भौतिक वस्तु जो देखिन्छ। भौतिक वस्तुप्रतिको मोह त्याग्नु यो पहिलो दान हो। अब आफूसँग भएको सबै कुरा दिएर कसलाई दिने र? हामी फेरि दिँदाखेरि पनि कसलाई दिन्छौँ? जो आफूलाई मनपर्छ त्यो व्यक्तिलाई दिन्छौँ। जसलाई दिँदाखेरि चाहिँ बढी धर्म हुन्छ भनेको छ उसलाई दिन्छौँ। अब धर्म लिनलाई दिएपछि त त्यो त फेरि वस्तु दिउँ धर्म ल्याउँ अनि बराबर भइहाल्यो नि। म त खाली त भइन नि, मसँग जम्मा त रहिहाल्यो नि। कम महत्त्वपूर्ण दिएँ, बढी महत्त्वपूर्ण लिएँ। धन सम्पत्ति नाश पनि हुन सक्थ्यो, कम महत्त्वपूर्ण थियो, तर धन सम्पत्ति कसैलाई दिएर धर्म लिएँ भने धर्म त बढी महत्त्वपूर्ण भयो। अनि कम महत्त्वपूर्ण दिएर बढी महत्त्वपूर्ण आफूले लिनुलाई के दान भन्नु र? यो त दान भएन। कसलाई दिने? दान दिँदाखेरि सकभर आफ्नै मान्छे छान्छौँ, बढी फाइदा हुने अथवा बढी धर्म हुने मान्छे छान्छौँ। त्यही भएर हामीलाई विशेष प्रकारका व्यक्तिहरू चाहिन्छ दान दिनलाई। जसलाई पाए उसलाई दान दिएर फेरि कुपात्र भन्न थाल्छौँ, समस्या छ यहाँ। होइन, दिएर आफूसँग भएको वस्तु दिएर बलिदानी हुने होइन। आफूसँग जे पनि छ सबैबाट आफ्नो मोहलाई छुटाएर चाहिँ बलिदानी भइन्छ। कुनै पनि वस्तुप्रति मोह नै छैन। अहिले भयो छ, ठिक छ, प्रयोग पनि गरेको छ, छैन भने त्यो पनि ठिक छ, छोडिदियो। अलिकति पनि आफूसँग भएको वस्तु नाश हुँदाखेरि, नोक्सान हुँदाखेरि अथवा आफूसँग छुट्दाखेरि कहीँ हृदयमा थोरै पनि तरङ्ग आउँदैन। ओहो मेरो वस्तु गयो है, अघि भर्खर थियो गयो, अभाव महसुस हुँदैन। हो, यो बलिदान कति कठिन छ। मसँग अहिले जे छ त्यो छुट्ने बित्तिकै म अभाव महसुस गरिहाल्छु नि, हेत्तेरिका अघि भर्खर त्यो थियो, एउटा खालीपनको महसुस हुन्छ। भइदिए पनि हुन्थ्यो, आइदिए पनि हुन्थ्यो भने जस्तो लाग्छ। अत्यन्तै कठिन छ मोहबाट मुक्त हुनु, त्यति सजिलो छैन। आफूसँग भएको सर्वस्व कसैलाई दिन सजिलो छ, तर वस्तुहरू आफ्नो साथमा हुँदा हुँदै मोहबाट मुक्त हुनु अत्यन्तै दुष्कर छ, कठिन छ। जुन व्यक्ति मोहबाट मुक्त भयो ऊ त मुक्त भयो, यही हो मुक्ति। मुक्ति भनेकै मोह मुक्ति हो, बन्धन भनेकै मोह हो। जहाँ मोह छ त्यही मोहले समाउँछ। हामीलाई विषयहरूप्रति मोह छ, विषयले हामीलाई समातेको छ। हामी विषय बन्धनमा छौँ, कहीँ गए पनि छोड्न चाहँदैनौँ। यो मेरो, यसलाई कसरी छोडौँ? हरेक कुरा मेरो हुँदा हुँदै भगवान पनि मेरो। ऊ यो भगवान तेरो, यो चाहिँ भगवान मेरो। भगवानमा पनि मोह बनाएका छौँ। जे जति पनि उपलब्धि हुन्छ सबै उपलब्धिप्रति मोह छ।
हामी मोहरहित कुनै पनि विषयमा छैनौँ। जे पनि देखिन्छ, जे सुनिन्छ, जे स्पर्श गरिन्छ, जसको स्वाद लिइन्छ, जहाँबाट गन्ध आउँछ, सबैप्रति हामी मोहित छौँ अथवा ती सब वस्तुमा हामी अल्झिएका छौँ, टाँसिएका छौँ। हामी आफूलाई छुटाउन चाहँदैनौँ। अनि हामी भन्न चाहिँ भन्छौँ विषयले समात्यो, विषयले समात्या होइन, विषयप्रतिको मेरो मोहले समात्यो। यो मोहबाट मुक्त हुनु बलिदान। देखिने वस्तु मैले चढाएँ अथवा देखिने वस्तुबाट आफ्नो मोह छुटाएँ, यो हो एक पाइला जमिन दिनु भनेको। जमिन भनेको भौतिक वस्तु, भौतिक दान, यो पहिलो। दोस्रो, आकाश ढाक्यो रे अर्को पैतालाले। आकाश भने के हो? आकाश भनेको बौद्धिक सम्पत्ति। एउटा हुन्छ भौतिक सम्पत्ति, अर्को हुन्छ बौद्धिक सम्पत्ति। बौद्धिक सम्पत्तिप्रतिको मोह, म बुद्धिमान छु, मसँग यति ज्ञान छ। हामी हरेक पल ज्ञान आर्जन गर्न चाहन्छौँ। अलिकति जानेको कुरा बिर्स्यो भने विस्मत हुन्छ, ओहो हत्तेरिका यति जानेको थिएँ नि, अभ्यास छुट्यो, बिर्सेँ मैले। कुनै पनि चिज हामीले जानेका छौँ, ज्ञान छ, बुद्धि छ, आफ्नो बौद्धिकताप्रति ज्ञानप्रति मोह छ। जसले आफ्ना सबै ज्ञानबाट मोह छुटायो त्यही हो आकाश दान भनेको। आकाशको अर्थ बौद्धिक सम्पत्ति र जमिनको अर्थ भौतिक सम्पत्ति। भौतिक र बौद्धिक सम्पत्ति दुवैबाट मुक्त हुनु छ। एउटा देखिने वस्तु, अर्को नदेखिने वस्तु। भित्रको ज्ञान देखिँदैन, त्यही भएर यसलाई आकाश भनियो। यो कसैलाई देखाउन सकिन्न, यो त प्रकट भएपछि मात्रै देखिन्छ। मसँग यति ज्ञान छ भनेर ज्ञानलाई प्रयोग नगरिकन देखाउन सकिन्न। यो सूक्ष्म सम्पत्ति, यसबाट आफ्नो मोहलाई छुटाउनु यो हो बलिदान। तेस्रो, उहाँले एक पाइला शिरमा राख्नुभयो अथवा शिर चढाउनु भयो। शिरको अर्थ हुन्छ समूल अहङ्कार। मसँग जे पनि म हुँ भन्ने अहम छ, त्यो अहम म प्रतिको अहम अथवा आफैप्रतिको मोह पनि, त्यहाँबाट पनि म मुक्त भएँ। मलाई चाहिएको छ नि, सबै कुरा मलाई चाहिएको छ। टाउको चढाउनुको अर्थ हुन्छ यो लोभ जुन मूल अहङ्कार हो त्यसबाट आफूलाई मुक्त गर्नु। जस्तो हामी जे पनि गर्छौँ केही प्राप्त गर्नै गर्छौँ। हामी वैकुण्ठ जान चाहन्छौँ, भगवानको साथमा बस्न चाहन्छौँ, इच्छा हो नि। मैले यति राम्रो काम गरेँ, यति भक्ति गरेँ, यति मैले काम गरेको छु, मलाई त भगवानकै साथ चाहिन्छ, अन्त त म बस्दिनँ, मलाई त वैकुण्ठ चाहिन्छ, भगवानको साथमा बस्नु मलाई परेको छ, अथवा हे भगवान मलाई आफ्नो साथमा राख, मलाई चाहिँ नछोड, मैले भगवानकै साथ पाउनुपर्छ भन्ने अहम छ। हाम्रो बुद्धिमत्ताले यही भन्छ। जसले सबै प्रकारको अहमबाट, सबै प्रकारको इच्छाबाट आफूलाई मुक्त गर्यो, इच्छाहरूको मोहबाट पनि आफूलाई अलग गर्यो, जसले शिर नै चढायो, पुरै अहङ्कार जहाँबाट उत्पन्न हुन्थ्यो, अहङ्कारको प्रतीकको रूपमा टाउकोलाई लिइन्छ, अहङ्कार पुरै चढायो उसले। यो हो बलिदान। भौतिक सम्पत्ति, बौद्धिक सम्पत्ति र भौतिक र बौद्धिक सम्पत्ति जसको थियो ऊ स्वयं आफैलाई चढाइदियो, टाउको चढायो। यी तीनै प्रकारको अहङ्कार या अहम या सम्पत्ति चढाउनु यो हो बलिदान। बलिले यही चढाएका थिए। अब सकिन्छ कि सकिँदैन? बरु ज्यान दिन तयार सकिन्छ।
किनभने थाहा छ नि, ज्यान दिँदाखेरि पनि अहङ्कार बढ्छ। म त बलिदानी भन्न सजिलो होला। अहङ्कारकै वशमा रहेर व्यक्तिले कहीँ केही गरिरहेको हुन्छ, तर अहङ्कारलाई नै चढाउनु अत्यन्तै दुष्कर छ, कठिन छ। मेराहरू त सबै दिएँ दिएँ, मलाई पनि दिएँ, केही बाँकी राखिनँ। आफ्नाहरू सिद्ध्याएर आफूलाई सिद्ध्याउनु अत्यन्तै दुष्कर हुन्छ, कठिन हुन्छ। हामी बरु आफूलाई सिद्ध्याउन तयार होला, तर आफ्नालाई सिद्ध्याउन तयार छैन। आफ्ना प्रतिको यति धेरै मोह छ, यो बन्धनमा बाँधिएका छौँ। यसलाई बलिदानी भनिन्छ। अर्को योभन्दा पनि गहिरो, अब प्रश्न आइ नै हाल्यो, जाउँ गहिराईमा। योभन्दा पनि गहिरो पहिलो चेतन मन। चेतन मन जुन मनको वशमा रहेर हामी काम गर्छौँ, यो मनलाई चढाऊ, चेतन मनलाई चढाइदेऊ, अमनी दशामा जाऊ। अब मन छैन, मन छैन, इच्छा पनि छैन, केही रहेन। आफ्नो मनलाई नै दान गर, मन रहित बना। सारा समस्याको जड मन हो, सुख दुःखको सर्जक मन हो। सुख पनि भ्रम हो, दुःख पनि भ्रम हो, दुईटै मनको खेल हो। यो खेल खेल्ने मनलाई चढाइदेऊ, चेतन मन यसलाई चढाइदेऊ। यो पहिलो पाउ, एक पाउ। दोस्रो अर्धचेतन मन, अवचेतन मन। चेतन मन मात्रै चढाएर पुग्दैन, हाम्रो संस्कार बनेको छ नि, संस्कारबाट इच्छा उत्पन्न हुन्छन्। अहिले यतिखेर भौतिक वस्तुहरू देखेर मात्रै, यतिखेर अहिले यी पाँचवटा इन्द्रियहरूले जे जे अनुभव गर्छ त्यहाँबाट मात्रै इच्छा जन्मिने होइन, मन जन्मिने होइन। पहिलादेखि हामीले जन्म जन्मदेखि भोगेका छौँ नि। अर्धचेतन मन जम्मा जम्मा छ। अर्धचेतन मन आदतहरू, बानी बेहोराहरू इत्यादिबाट पनि फेरि विचारको जन्म हुन्छ, इच्छाहरूको जन्म हुन्छ। त्यसकारण दोस्रो पाउ अर्धचेतन मन, त्यसलाई पनि चढाइदियो। तेस्रो अति चेतन मन अथवा अचेतन मन। अचेतन मनमा चाहिँ धेरै कुरा सङ्ग्रहित छ। जन्म जन्मको इच्छाहरू अचेतन मनमा सङ्ग्रहित छ। जन्म जन्मका कामना वासनाहरू अचेतन मनमा सङ्ग्रहित छ र अनायास ती अचेतन मनबाट ती इच्छाहरू आफै जन्मिन्छन्। चेतन मन शान्त भयो, अर्धचेतन मनलाई पनि शान्त गरियो र पनि त्यो अचेतन मनबाट झड्का हान्छ, नयाँ कामना जन्मिन्छ, नयाँ वासना फेरि प्रकट हुन्छ। नयाँ त के, झन् पुरानो हो, पहिला राखेको, थन्क्याएको, ढुकुटीमा राखेको थियो नि सम्पत्ति, त्यो सम्पत्ति निस्किन्छ। हाम्रो अचेतन मन सबैभन्दा ठुलो ढुकुटी, जन्म जन्मदेखिको सम्पत्ति हामीले यहाँ जम्मा गरेका छौँ। यो अचेतन मनलाई पनि चढाऊ, अर्धचेतन मनलाई पनि चढाऊ, चेतन मनलाई पनि चढाऊ। सकिन्छ? सकिन्छ भने यो हो बलिदानी, जसले आफ्नो मनहरू, मनका तिनटै खण्डलाई चढायो। तीन पाउ भनेको यही मनका तीन खण्डहरू हुन्। जसले यो तीन पाउ चढायो त्यो व्यक्ति पूर्ण रूपमा स्वतन्त्र भयो। हामी बन्धनमा छौँ, यही मनको बन्धनमा छौँ, यही कामना वासनाको बन्धनमा छौँ। बन्धन भनेकै मेरा इच्छाहरूको बन्धन हो, अरू केही पनि होइन। कामनाको बन्धन हो, वासनाको बन्धन हो। यो बन्धनबाट आफूलाई मुक्त गर्नु नै मुक्ति हो। मुक्ति भनेको मरेर मुक्ति हुने होइन। यी कामनाबाट मुक्त हुन सकियो, मुक्त भइयो। तर दुर्लभ छ, कठिन छ।
यो पृथ्वीमा एक्का दुक्का कुनै कुनै व्यक्ति भए होलान् मुक्त, सबैलाई मुक्ति अत्यन्तै कठिन छ। किनभने त्यति परिश्रम गर्न अथवा मनलाई त्यो तहसम्म लैजाने धैर्यता, स्थिरता, त्यो लगन हामीसँग छ कि छैन? असम्भव छैन, फेरि सकिँदैन भन्ने हुँदैन। कुनै व्यक्तिले सक्यो भने हामी सक्दैनौँ कि क्या हो, नसक्ने कुरा हुँदैन। तर त्यति धेरै लगन चाहिन्छ, साधना चाहिन्छ, सबै त्याग्न सक्ने इच्छा शक्ति चाहिन्छ र जुन त्याग्ने इच्छा शक्ति हो अन्तिममा त्यसलाई पनि त्याग्नुपर्छ। कस्तो कठिन छ। त्यही भएर गाह्रो चाहिँ गाह्रो छ, नसकिने होइन, असम्भव होइन, गाह्रो छ। जसको माध्यमबाट सबै त्याग्दै त्याग्दै गयो, बाँकी जे बच्यो त्यसलाई पनि त्याग्नु छ। जसले गर्दाखेरि सारा विकारहरू नष्ट हुँदै हुँदै गए, जुन प्रकाशले गर्दा पुरै अँध्यारो अन्धकार हट्यो, अन्तिममा त्यही प्रकाशलाई त्याग्नु छ। हामी जसले हाम्रो बन्धनलाई छुटाउँदै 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 गयो त्यहीप्रति मोहित हुन्छौँ। दुनियाँका अरू सबै बन्धनहरू जसले छुटायो छुटायो छुटायो, जसले सबै बन्धन छुटाएर विविध बन्धनहरूबाट मुक्त गरायो, त्यो गराउनेवाला नै हाम्रो लागि बन्धन बन्छ। अब हामी त्यसलाई छोड्न चाहँदैनौँ। यत्रो मुक्त गरायो मैले, यसलाई कसरी छोडौँ? हामी त्यसैलाई समातेर बस्छौँ। मैले सुनेको थिएँ, एउटा नदीको छेउमा केही व्यक्तिहरू पारीबाट आए। वारिपट्टि गाउँ थियो, पारी जङ्गल थियो। जङ्गल हुँदै आए, त्यो जङ्गलमा बास बस्नु पर्यो भने बाघ भालुले खाने डर, बिचमा नदी छ, नदी पार नगरे बाँचिन्न, नदी पार कसरी गर्ने अत्यन्तै चिन्तित भइरहेका थिए। त्यही बेलामा एउटा डुङ्गा भेट्टाइयो र डुङ्गा चढेर, डुङ्गा भेट्टाएपछि उनीहरू अत्यन्तै खुसी भए। आफैले डुङ्गा ख्याउँदै बाहिर पारिपट्टि गए। अब त सुरक्षित भयो, गाउँमा पुग्यो। तर उनीहरूको मनमा के आयो भने, ओहो, यो डुङ्गाले हामीलाई यति गुण लगायो, यो डुङ्गा नभए भए हामी बाँच्दैन थियौँ, हामीलाई बाघ भालुले खान्थ्यो। अब यति गुण लगाउने डुङ्गालाई छोडेर हिँड्नुहुन्छ, यो त एकदमै निर्दयिता हो नि, होइन? जसले गुण लगायो उसैलाई छोड्नु भनेको त कृतज्ञता भयो, यो त भएन। अनि डुङ्गा सँगसँगै बोकेर हिँडेर उनीहरू गाउँ गाउँ जहाँ जान्छन् त्यत्रो गुण लगाउने डुङ्गालाई कहीँ छोड्नुहुन्छ भनेर। हो, त्यस्तै हामीलाई जसले गुण लगायो उसैलाई समातेर बसेका छौँ। जसले हाम्रो मोह छुटायो, छुटाउने प्रति नै हामी मोहित हुन्छौँ। त्यसकारण गाह्रो छ बलिदानी हुन। बलिदानी तीन प्रकारको दान। पहिलो भौतिक दान, अर्को बौद्धिक दान, अर्को अहमको ध्यान, अहङ्कारको दान र बलिदानी अर्को तेस्रो एउटा चेतन मनबाट मुक्ति, अर्को अर्धचेतन मनबाट मुक्ति र अर्को अचेतन मनबाट मुक्ति। यो नै बलिदानी हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।